हामी तामाङहरू मैले देखिरहे अघि नाच्नको लागि यति आतुर थियो, यति जम्मा थियो, तर जब बोल्न थाल्यो तामाङको बारेमा, संस्कृतिको बारेमा, भाषाको बारेमा, कलाको बारेमा भन्न थाल्यो भने सबैले पेट दुख्छ, टोयलेट जानु मन लाग्छ। पूर्व संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय डम्बर पाख्रिनज्यू, आजका यस कार्यक्रमका विशेष अतिथि खानियावास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङज्यू, विशेष अतिथि यसै गाउँपालिकाका उपाध्यक्ष श्री सीतामाया चौधरीज्यू, यस गाउँपालिकाका अध्यक्षज्यू उहाँको शारीरिक अस्वस्थताको कारणले उहाँ काठमाडौँमा अलिकति शरीरको समस्या भएर आउनु भएको छैन, उहाँलाई पनि म सम्झन चाहन्छु। यस्तै गरी आजको यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि पाल्नुभएका विभिन्न टोलबाट पाल्नुभएका गुम्बाका अध्यक्षज्यूहरू, गुम्बाका प्रमुख लामाजीहरू, विभिन्न टोल विकास समितिका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिहरू लगायत तपाईँ सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 को तर्फबाट, म व्यक्तिगत सुरेश वाइबाको तर्फबाट लस्सो फ्याफुल्ला भन्न चाहन्छु। तामाङहरूको लागि मैले लस्सो फ्याफुल्ला भने, अरू नेवा समाज हुनुहुन्छ भने जोजोलप्पा, मगर समुदाय हुनुहुन्छ भने जोरले भने, अरू अर्को समूहहरू जो ब्राह्मण समूह र अन्य समूहहरूको लागि म नमस्कार र नमन भने। यस्तै गरी विभिन्न पार्टीबाट पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका साथीहरू आस्था राख्नेहरूलाई मैले जय मङ्गोल भने, कम्युनिस्टमा आस्था राख्ने साथीहरूलाई मैले लाल सलाम भने र यस्तै गरी नेपाली काङ्ग्रेसमा आस्था राख्नेहरूलाई मैले जय नेपाल भने। हामी तामाङहरू मैले देखिरहे अघि नाच्नको लागि यति आतुर थियो, यति जम्मा थियो, तर जब बोल्न थाल्यो तामाङको बारेमा, संस्कृतिको बारेमा, भाषाको बारेमा, कलाको बारेमा भन्न थाल्यो भने सबैले पेट दुख्छ, टोयलेट जानु मन लाग्छ। यो तपाईँ हाम्रो मात्रै होइन, यो विश्वभरिको तामाङको यही छ, त्यस कारणले हामी पछि परेको छौँ। म के भन्न चाहन्छु भने आज हामीले यो गरेको कार्यक्रम सबै जात जाति, नेपाल भनेको बहुजाति, बहुभाषी, बहुधार्मिक के देश हो, त्यसैले हामीले यहाँ लोकदोहोरी प्रतियोगिता पनि राखेको छौँ। यहाँ मैले देखिरहेको छु विभिन्न जात जातिका महिला बहिनी दिदीबहिनीहरू श्यामा लगाएर तामाङ वेशभूषामा सजिएर आउनुभएको छ। तामाङहरूको मात्रै होइन यो लोछार भनेको, यो लोछार भनेको राष्ट्रको लोछार हो भनेर हामी यही ठाउँबाट चाहिँ सुनाउनको लागि नै यसरी नै हामीले संयुक्त रूपमा लोछार मनाएका हौँ। यहाँ कतिपय साथीभाइहरूले मलाई भन्नु पनि भयो तामाङको लोछारमा कहाँको दोहोरी गीत, तर मेरो विचारमा यो तामाङको मात्रै लोछार होइन। जसरी हामीले दसैँ सबैले मान्छौँ, तिहार सबैले मान्छौँ, तीजहरू सबैले मान्छौँ, विभिन्न चाडपर्वहरू हामी सबैले मान्छौँ, त्यसरी नै लोछार पनि सबै जातिहरूले आएर मान्नुपर्छ। यो तामाङको मात्रै लोछार होइन, यो हामी सबै नेपालीको लोछार हो। यो लोछारलाई हामी आज यही ठाउँबाट हामीले वडा स्तरबाट चाहिँ 2 दिनमा को लागि हामीले आयोजन गर्यौँ। अब हामी अगाडिको दिनहरूमा पालिका स्तरबाट 2 देखि 5 दिनसम्म चाहिँ मनाउनुपर्छ भन्ने हाम्रो योजना हो। त्यस कारणले हामीले यो बोलिजो डाँडाबाट सम्पूर्ण उपस्थित हुनुभएका, विभिन्न टोलबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हामीले यहाँ आमन्त्रित गर्यौँ। हाम्रो लागि यो लोछार मान्नुलाई कुनै जाति हुँदैन, कुनै भाषा हुँदैन, किनकि हामी विगत 250 वर्षको यो एकतान्त्रिक शासन, एकात्मक राज्य सत्ताले तपाईँ हामी तामाङलाई मासिने मतवालीमा राखेर हामीले जात ढाँट्नु पर्यो। हामी लामा लेख्न बाध्य भयौँ, गुरुङ लेख्न बाध्य भयौँ, घले लेख्न बाध्य भयौँ। तर अब यो 2046 र 2063, 62 63 को संयुक्त जनआन्दोलनपछि यो देशमा लोकतन्त्र गणतन्त्र आइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले आफ्नो भाषा पनि बोल्न पाउँछौँ, आफ्नो कला संस्कृति र आफ्नो लोछार पनि मनाउन पाउँछौँ भन्ने हामीले संविधानले नै किटान गरिदिएको कारणले तपाईँ हामी आज यसरी खुलेर रम्न पाएको छौँ। म यो बोलिजो गाउँमा हामी यसरी किन मनाइरहेको छौँ, यो लोछार मान्ने अवस्था कहाँबाट पैदा भयो भनेर तपाईँहरूलाई छोटकरीमा म भन्न चाहन्छु। हामीले यो लोछार, यो बोलिजो गाउँको बारेमा मैले यो गैराको हाम्रो साथीभाइहरूले, गैराको हाम्रो अग्रज, हाम्रो धनसुर वाइबा काकाको नेतृत्वमा गैराको वाका क्षेत्रमा विकास कार्य सुरु भएर विकासको गतिले के अरे बामे सार्दै गरेको छ। त्यो ठाउँमा विकास सुरु भइसकेको छ। त्यसै गरी हामीले दोस्रो मेरो यो वडा अन्तर्गत गैरा, चौतारा, सेमजोङ र टिकटुङ पर्ने भएर दोस्रो चाहिँ मैले यो बोलिजो गङलाई चौतारावासीलाई चाहिँ आह्वान गरेर यो ठाउँलाई पनि अब विकासको के अरे उसमा पानामा कोर्नुपर्छ, बोलिजो गङलाई चाहिँ संसार सामु चिनाउनुपर्छ भनेर एउटा प्लान बताएपछि यो उसमा चाहिँ अब यहाँ पनि विकासको क्रम सुरु भएको छ। र म अब सेमजोङ र टिकटुङवासीलाई के भन्न चाहन्छु भने अब तपाईँहरू डबजोङ दरबार तपाईँहरूको जिम्मामा, हामी कहाँ गर्नुपर्ने, हामी जनप्रतिनिधि, म स्वयंले कहाँ के गर्नुपर्ने डिपिआर हामीले बनाइदिइसकेको छौँ डबजोङ दरबारको। तपाईँहरू टिकटुङ र म सेमजोङवासीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यो चौतारावासीले जसरी नै घर घरबाट श्रमदान गरेर जसरी यो डाँडालाई, यो एकदम नाङ्गो डाँडालाई यतिको बनाएको छ, त्यसरी नै तपाईँले डबजोङ दरबारको लागि चाहिँ सबै गाउँ, दुईटै गाउँ मिलेर, किनभने डबजोङ दरबारको एउटा गेट टिकटुङबाट सुरु हुन्छ भने अर्को गेट सेमजोङबाट सुरु हुन्छ। डबजोङ दरबार बनाउनको लागि तपाईँहरूले आफ्नो स्थानबाट चाहिँ उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो ठाउँ यस्तो ठाउँ छ, यो नेत्रावती डबजोङ गाउँपालिका, म आफूलाई भाग्यमानी के अरे ठान्दछु कि 3 नम्बर वडा यस्तो राम्रो ठाउँ छ जहाँ यो बोलिजो गङ उता के अरे उत्तर पश्चिममा हेऱ्यो भने के अरे हाम्रो डबजोङ दरबार र पूर्व उत्तरमा हेऱ्यो भने हाम्रो वाकारा, यो एउटा ओदान जस्तो जङ्गु जस्तो बसेको छ, त्यसलाई सट्ट बाँधेर राखेको कति प्राकृतिकले यस्तो ठाउँ दिएको छ। तपाईँ हामीले यो ठाउँलाई अहिले हामीले चिन्न सुरु गरेको छ। यो ठाउँलाई विकास गर्नको लागि सबैभन्दा पहिले 2077 सालमा हामी तत्कालीन खानेवास गाउँपालिकाका अध्यक्षज्यू जो अहिले पनि दोस्रो कार्यकालमा हुनुहुन्छ, उहाँसँग चाहिँ धादिङ बेसीमा मेरै घरमा माघे सङ्क्रान्तिको दिनमा बसेर दाजुभाइ बसेर यो खालको कुरा एउटा गरेँ मैले। मेरो डबजोङ दरबारमा यस्तो यस्तो छ, म त जनप्रतिनिधि होइन, तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, के गर्न सकिन्छ लौ न गरौँ भनेपछि उहाँले मेरो त्यो प्रस्तावलाई स्वीकार्नु भएर त्यसपछि हामीले मङ्सिर महिनामा उहाँले एउटा सर्वे टिम लिएर आउनुभयो। हाम्रो आदरणीय नवीन घिसिङको नेतृत्वमा, यहाँ इन्जिनियर नवीन घिसिङको नेतृत्वमा यहाँ सर्वे गरेर लिएर आउनुभयो र पुस 17 गते यहाँ गुम्बा विकास समितिका तत्कालीन सिइओ चन्द्रदोङ लगायत गुम्बा विकास समितिका अधिकृत अहिले पनि हुनुहुन्छ उहाँ रामबाबु सापकोटाज्यूलाई हेलिकप्टर मार्फत लिएर आउनु भएर यो ठाउँलाई राम्रोसँग गुम्बा विकास समितिलाई देखाएर यो ठाउँमा यस्तो हुनसक्छ भन्ने एउटा चाहिँ गुम्बा विकास समितिलाई सरकारी पक्षलाई पनि हामीले देखाएर त्यसपछि अगाडि बढ्दै 2078 साल चैतको 12 गते पूर्णिमाको दिनमा हाम्रो आठौँ खाङसेन रिम्पोछे, जसको सातौँ अवतारले दलाई लामाको 14औं अवतारलाई चाहिँ प्रमाणित गर्नको लागि मुख्य भूमिका निभाउनु भएको थियो, खाङसेन रिम्पोछेलाई यो आठौँ अवतारी लामालाई यो ठाउँमा टेकाएर यहाँ हामीले एउटा बुद्धको मूर्ति बनाउने भनेर शिलान्यास गरेर एउटा कार्यक्रम गरेको थियो 2078 साल चैत पूर्णिमाको दिनमा। त्यहाँबाट चाहिँ हाम्रो त्यसपछि हाम्रो यो यहाँको विकासको क्रम अगाडि बढ्दै गयो। उहाँलाई मैले भन्दै गएँ। त्यसपछि चाहिँ स्थानीय चुनाव आयो। स्थानीय चुनावमा तपाईँहरूको माया, ममता र आशीर्वादले, तपाईँहरूको अमूल्य भोटले मलाई एउटा वडाध्यक्षको रूपमा यो ठाउँमा उभ्याइदिनु भयो। त्यसपछि मलाई एकदम ठुलो जिम्मेवारी बोकेको मैले महसुस गर्दै मैले यो बोलिजो गाउँलाई बनाउनुपर्छ भन्ने एउटा निरन्तर साथ र सहयोग माग्दै मैले अगाडि बढ्दै गएँ। त्यही क्रममा पटक पटक 2022 के अरे 79 सालको उपपछि निर्वाचित पछि पटक पटक प्रदेश कार्यालय, प्रदेश सरकार समक्ष गयौँ हामी। त्यसपछि हामी केन्द्र सरकारमा गयौँ। त्यसमा म सँगसँगै मेरो आदरणीय मामा, मेरो एकदमै सहोदर दाजुभाइ जस्तो उहाँकै गाडीमा जान्थेँ आउँथेँ। अहिलेसम्म पनि म उहाँकै गाडीमा जाने आउने गर्छु। मैले 2080 साल वैशाख 24 गते प्रदेश सरकार पर्यटन संस्कृति तथा के अरे सहकारी मन्त्रालयमा तोक लगाएर 1282 नम्बरको के अरे चलानी नम्बरमा दर्ता गरेर यो बोलिजो गाउँको बारेमा दर्ता गरेर लिएर आएर राखेको छु। त्यो म आज हाम्रो पूर्व मन्त्रीज्यू, उहाँ पूर्व मलाई धेरै आशा लागेको थियो, उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, पूर्व पर्यटन मन्त्री, उहाँ 31 दिन मात्रै उहाँको कार्यकाल गरेर सक्नुभयो। त्यसपछि म जाने बेलामा उहाँ हुनुहुन्थेन, हाम्रो के अर्कै मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँसँग मैले भेटेर तोक लगाएर त्यो गराएर लिएर आएँ, तर त्यो सफल भएन। मैले त्यही 2080 साल वैशाख 24 गते 21 गतेकै दिन मैले चाहिँ यो टिकटुङदेखि गैरासम्मको सम्पूर्ण 19वटा चाहिँ योजनाहरू मैले चाहिँ टिपेर चाहिँ उहाँ दिएँ, तर विडम्बना आएन। मैले उहाँलाई पर्सनल रूपमा प्रदेश सरकारको अर्थ मन्त्रालयको गेटमा भेटेर लौ न आस्याङ हाम्रो यो गुम्बाको लागि केही गरिदिनु पर्यो, गैराको छेटुपो गुम्बा अनि अर्को माथि उसको सिँढीहरू नै छन् अनि बोलिजो नै छन् भन्दा उहाँको उसमा चाहिँ एउटा गुम्बा चाहिँ मैले पहिलोपल्ट भनेको भएर सकेसम्म त्यो गरिदिनु पर्यो भनेर उहाँले गुम्बाको लागि, छेडुप गुम्बाको लागि 10 लाख रुपियाँ बजेट हाल्नको लागि उहाँले चाहिँ एकदमै पहल कदमी उरे सारिदिनु भएर गएर छेडुप गुम्बामा 10 लाख रुपियाँ बजेट आयो। त्यस्तै माथिको त्यो छोर्तेन डाँडा र डुफाङ योगाश्रमको लागि पनि मैले प्रदेशको अहिलेको हालको अर्थमन्त्री, त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो हाम्रो माननीय बहादुर सिंह लामाज्यूलाई पनि पटक पटक भने, उहाँहरूलाई नै भन्दाखेरि तर कहाँबाट कसरी आयो, आउन त उहाँहरूकै पहलमा आयो, हाम्रो मान्यज्यूहरूकै पहलमा त्यहाँ छोर्तेनमा पनि 10 लाख रुपियाँ पैसा आयो। त्यस्तै गरी अन्य ठाउँहरूमा अहिले आउन सकेन, किनभने यो चाहिँ विकास भन्ने कुरा चाहिँ तत्कालमा हुने रहेछ। म अहिले यो उची यो मैले बुझाएको चाहिँ ऊहरू चाहिँ हाम्रो मन्त्रीज्यूलाई के अरे हाम्रो अहिलेको मान्यज्यू पूर्व मन्त्रीज्यू आदरणीय डम्बर तामाङज्यूलाई म यो फाइल एउटा हस्तान्तरण गर्छु। तपाईँहरूको यो नेत्रावती डबजोङ गाउँपालिका 3 नम्बर वडाको सबै योजनाहरू जो मैले 2080 साल वैशाख 21 गते बुझाएको यो भित्र चाहिँ म उहाँलाई पठाउँछु, किनभने मलाई आशा छ उहाँ कालोलाई कालो गोरोलाई गोरो भन्न सक्ने मान्छे भनेर मैले चिनेको छु। प्रश्न जब पहिलो पालि उहाँसँग भेटेको थिएँ, उहाँको विचार, उहाँको सोच्ने शक्ति, उहाँको क्षमता मैले चाहिँ हामी जस्तै तामाङहरूसँग एकदमै मेल खाने, कसैसँग नडराउने, भए हुन्छ नभए हुँदैन, गलत नगर्ने, गल्तीलाई नछोड्ने खालको मैले स्वभाव देखेर उहाँबाट मैले ठुलो आशा लिएर मैले चाहिँ उहाँलाई यो पहिलो मैले 2080 साल वैशाख 24 गते दर्ता गराएको यो उहरू चाहिँ म उहाँलाई मन्त्रीज्यू मार्फत चाहिँ म प्रदेशमा पठाउन चाहन्छु। मलाई आशा छ उहाँले धेरै माया गर्नुहुन्छ यो ठाउँलाई। यो ठाउँलाई उहाँको दाजुले हिजो पनि बुद्धिमान तामाङज्यूले धेरै माया गरेको ठाउँ, त्यस कारणले उहाँले पनि माया गर्नुहुन्छ। मैले यसको मतलब अरूलाई चाहिँ माया गर्दैन भने होइन, तर उहाँहरूसँग हाम्रो एउटा जातीय नाता पनि जोडेको हुनाले उहाँहरूसँग हामी एकदम खुलेर पहिल्यैदेखि भएको कारणले मैले उहाँबाट ठुलो आशा गरेको छु। यति भन्दै म आजको यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँहरू यसरी आएर गीत गाएर नाचिदिनु भयो। यो बोलिजो डाँडाको डिपिआरको मुताबिक यहाँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको भ्यू र पछाडिको भ्यू। यहाँ डिपिआर बनाउनुलाई हाम्रो खानेवास गाउँपालिका अध्यक्षज्यूले एकदमै ठुलो सहयोग गरेर उहाँले नै सबै उ गरेर चाहिँ बनाउनु भएको छ। यो 7 करोड समथिङ 8 करोडको यो डिपिआर छ। यो डिपिआरलाई चाहिँ हामी प्रदेश सरकार, केन्द्र सरकार मार्फत हामी बजेट मगाउन चाहन्छु। यस्तै गरी मैले यो 2000 के अरे फागुनको 11 गते यो हामीले कार्यपालिकाबाट निर्णय गरेर यो बोलिजो बौद्ध के अरे बोलिजो बुद्ध के अरे बुद्ध पार्क निर्माण गर्नलाई कार्यपालिकाबाट निर्णय गराएर त्यसमा 13 जना मध्ये एकजनाले मात्रै सही नगर्नु भएको, उहाँले किन नगर्नु भयो? 12 जनाले चाहिँ सही गराएर पनि हामीले यो केन्द्रमा केन्द्रीय पर्यटन मन्त्रालयमा चाहिँ पर्यटन विकास आयोजनामा 30% साझेदारीमा गाउँपालिका चाहिँ राजी छौँ भनेर मागेर पठाएको विडम्बना आएन। त्यसमा हाम्रो लबिङ पुगेन होला। त्यस कारणले म यो फाइल उहाँलाई हस्तान्तरण गर्छु। तपाईँहरूले कसैले हेर्न चाहनुहुन्छ भने, कोर्न चाहनुहुन्छ, पछि पनि चाहनुहुन्छ, मसँग कपी पनि छ। म एउटा यो जिम्मेवारीको भारी, एउटा आशाको पोको बोकाएर चाहिँ उहाँ हाम्रो माननीय पूर्व मन्त्रीज्यू माननीय डम्बर आसाङ डम्बर तामाङज्यूलाई म यो दिन चाहन्छु। यति भन्दै आज तपाईँहरू आइदिनु भयो, यसरी उ गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै अर्को साल पनि यही ठाउँमा भेटौँला, यही ठाउँमा यसरी नै नाचौँला गाउँला भन्ने म आशा राख्दै म आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, लस्सो फ्याफुल्ला, जय नेपाल।
धन्यवाद। यसै वडाका वडा अध्यक्ष आदरणीय दाई सुरेश तामाङज्यूलाई उहाँले आफ्नो भनाइ र यहाँको इतिहासको विषयमा सान्दर्भिक भनाइहरू राख्नु भइसकेका छौँ। विकास निर्माण एउटा गति हो, यो निरन्तर रूपमा चलिरहन्छ र यसलाई चलाउने क्रममा चलाउने मान्छे कस्तो हो?